सानालाई ऐन, ठुलालाई चैन। अधिकांश नेपालीको मनोभाव यस्तै छ। हुन पनि नेपालमा न्याय पाउन मुस्किलै छ, पाए पनि निकै महँगो छ। न्यायालयमा बिचौलिया हावी छन्। राजनीति जस्तै न्याय क्षेत्र पनि ठुलो अनियमितता छ। राजनीतिबाट ग्रस्त छ न्याय क्षेत्र। अहिले पनि जनताको भरोसाको अन्तिम केन्द्र भनेर चिनिने न्याय क्षेत्र नै हो, तर त्यो क्रम कमजोर हुँदै गइरहेको छ। सकारात्मक पक्ष तर यो नै हो। सिधै भन्नुपर्दा न्याय क्षेत्रमा व्यापक सुधारको खाँचो छ। न्यायालयलाई राजनीतिक दलको प्रभावबाट बाहिर राख्नु अति आवश्यक भइसकेको छ। न्याय क्षेत्रबाट जनताको विश्वास मर्न दिनु हुँदैन। त्यो विश्वास मरेको दिन राज्य पनि मर्छ। त्यसैले त भन्नै पर्ने भयो, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। के नेपाल बार एसोसिएसनको आन्दोलनपछि न्यायालय सफा भयो त? न्यायालयबाट सबै अराजकताको अन्त्य भयो त? न्यायालयमा राजनीतिक चलखेल बन्द भयो त? आज इनफ is इनफमा यस्तै जिज्ञासा राख्नेछु नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेसँग। तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। के ढिला न्याय दिनु पनि अन्याय होइन? नेपालका सर्वसाधारणका लागि न्याय पाउन कति कठिन छ, कति महँगो छ। नेपाल बारले वकिलको चढेको शुल्कमा अङ्कुश लगाउनु पर्दैन? के न्यायालयलाई राजनीतिभन्दा पर राख्नु पर्दैन? नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेसँग यस्तै जिज्ञासा राख्नेछौँ। तर त्यसअघि हेरौँ एउटा रिपोर्ट।
नेपालमा राजनीतिक दल र नेता मात्रै होइनन्, न्याय क्षेत्र, न्यायाधीश, वकिल पनि विवादमा आइरहन्छन्। न्यायालयमा बिचौलियाको प्रवेश तथा अनियमितताको आरोप बेला बेलामा लाग्ने गरेको छ। कतिपय अवस्थामा वकिलहरूले नै बिचौलियाको काम गर्ने गरेको विषय पनि समाचार बन्ने गर्छन्, जसले गर्दा न्याय सम्पादनमा नै असर पुगेको आवाजहरू सुनिन्छन्। राजनीतिमा अकल्पनीय रूपमा अपराधीहरूको प्रवेशले समेत राज्यले जनतालाई निष्पक्ष न्यायको प्रत्याभूति गराउन सकेको छैन। यसैगरी न्यायालयमा बढ्दो राजनीतिकरणले समेत न्यायाधीशहरूलाई विवादमा तान्ने गरेको छ। न्यायाधीश नियुक्तिमा हुने राजनीतिक भागबण्डाले समेत न्यायालयको छविलाई धुमिल बनाएको छ। अदालतमा मुद्दाको चाप बढ्दो छ, तर न्याय सम्पादनको कार्यमा सधैँ ढिलाइ भइरहेको छ। हरेक प्रधान न्यायाधीशको नियुक्तिसँगै न्याय सम्पादनलाई चुस्त बनाइने दावी गरिन्छ। न्यायालयलाई बिचौलिया र आर्थिक लेनदेनको थलो नबनाउने बाचा गरिन्छ, तर समस्या जस्ताको तस्तै छ। उता न्यायालयको शुद्धिकरणको माग राखेर नेपाल बारले पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध मोर्चाबन्दी नै गरेको थियो, तर राणाको बहिर्गमनले समेत न्यायालयलाई स्वच्छ बनाउन नसकिएको जानकारहरू बताउँछन्। न्यायालय स्वच्छ बन्नै पर्छ। उता न्याय सम्पादनमा हुने ढिलाइले जनताका लागि न्याय समेत महँगो बन्दैछ। वकिलको शुल्कले आकाश छुन थालेको छ। त्यसैले जनतालाई छिटो छरितो र सस्तो न्यायको प्रत्याभूति दिलाउनै पर्छ। महँगा हुँदै गएका वकिलहरूको शुल्कमा अंकुश लगाउनै पर्छ। अन्यथा यो देशमा सधैँ ठुलालाई चैन, सानालाई ऐन भन्ने भनाइले निरन्तरता पाइरहनेछ। त्यसैले बेलैमा विकृति र विसंगतिलाई न्यायालयबाट हटाउनै पर्छ, अन्यथा भन्नै पर्छ इनफ is enough, अब अति हो।
म इनफ is इनफमा नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूलाई स्वागत गर्छु
धन्यवाद चेतनजी।
र पहिलो जिज्ञासा राख्छु, नेपालको न्यायालय शुद्ध भयो बारको आन्दोलनपछि?
मलाई यहाँको बिचमा के भन्नु मन लागेको छ भने यो एकै दिनमा शुद्ध हुने विषय पनि होइन र एक वर्षमा शुद्ध हुने कुरा पनि होइन। वर्षौँ लागेर भएको विकृति एकै क्षणमा सफा हुने होइन, तर केही सुधारका लक्षणहरू छन्, अहिले देखिएका छन्। गत वर्षको बारको आन्दोलनपछि न्यायालयमा व्यापक सुधार भएको छ। व्यापक सुधार भनेको अहिले हामी न्यायाधीशले मुद्दा हेर्दाखेरि गोला प्रथाद्वारा हेर्ने गरिन्छ, अर्थात् कुन मुद्दा कुन न्यायाधीशकोमा पर्छ भन्ने कुरा पहिले जानकारी हुँदैन। त्यो जिल्ला अदालतदेखि लिएर सर्वोच्च अदालतसम्म त्यही प्रथा अपनाइएको छ।
त्यसले गर्दाखेरि धेरै हदसम्म यहाँको रिपोर्टमा पनि मैले भर्खरै सुन्ने मौका पाएँ, बिचौलियाद्वारा न्याय किनबेच हुन्छ भन्ने व्यापक रूपमा जुन गरिएको थियो, अदालतका आँगनभरि बिचौलिया छरिएका छन् पनि भन्ने गरिन्थ्यो, त्यो धेरै हदसम्म कन्ट्रोल भएको छ। हामीलाई पनि त्यो महसुस हुन थालेको छ निश्चय पनि। तर मैले चेतनजी तपाईँहरूले भने जस्तै धेरै हदसम्म न्यायिक सुधारको एउटै मात्रै पाटो होइन, यो केवल न्यायिक भ्रष्टाचार मात्रै न्यायिक सुधारको पाटो होइन, न्यायाधीश नियुक्तिको पाटो छ, त्यत्तिकै महत्त्वपूर्ण छ। त्यस्तै गरी न्यायालयभित्रको आन्तरिक प्रशासनको पाटो छ, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यस्तै तपाईँले भन्नुभयो यो वकिलहरूसँगको जुन अफेयर छ भन्दा, अर्थात् वकिलहरूसँगको जुन सम्बन्ध छ, जनताको साँठगाँठ भनेको अफेयर भनेको जनतासँगको सम्बन्ध कस्तो हुने
सम्बन्ध, भित्री साँठगाँठ सम्बन्ध, जनता र म न्यायाधीश केही वकिलहरू,
त्यो पनि तपाईँले भन्न खोजेको होला। तर हामीले अहिले के भन्न खोजेको भने कानुन व्यवसायीहरूको जनतासँगको सम्बन्ध कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ हाम्रो लागि चाहिँ, नेपाल बार एसोसिएसनको लागि। हामी सामाजिक अभियन्ता हौँ र हामीले नेपाली जनताको अवस्था कस्तो छ एउटा कुरा हेर्नु पर्दछ, प्रत्यक्ष रूपमा हाम्रो दायित्वभित्र पर्दछ त्यो। अर्कोतर्फ तपाईँले उठाएको जस्तै गरी न्याय महँगो भयो भन्ने जुन कुरा गरिन्छ नि, वास्तवमा हामीले हेर्ने भनेको सर्वसाधारणको लागि न्याय महँगो भयो कि भएन हेर्ने हो। सर्वसाधारणको लागि न्यायको कुरा छैन भने सामान्यतया वकिलको फी कति हुने भन्ने संसारभरि कहीँ पनि तोकिएको हुँदैन, विशेष गरी अटोक्रेटिक कन्ट्री बाहेक निरङ्कुश र तन्त्र भएका देशहरूमा त न्यायालयमा वकिलको के महत्त्व भएर, तर जहाँ लोकतन्त्र छ त्यहाँ वकिलको फी चाहिँ के हो भने क्लाइन्ट र वकिल मिलेर तय गर्ने हो। नेपालमा तपाईँले जुन वर्गको कुरा गरिरहनु भएको छ वकिलको फी कति हुने
त्यसको पनि त एउटा कुनै सीमा हुन्छ होला नि।
होइन, यस्तो हो, रिजनेबिलिटी भनिन्छ।
हजुर,
रिजनेबिलिटी भनेको कति युक्तियुक्तता भनिन्छ नि, कति हो भन्ने कुरा चाहिँ दुईजनाको बिचको, जस्तो मानिलिनुहोस् 10 लाखको केस परेको छ, 20 लाख फी माग्यो भने त्यसलाई उचित भन्न सकिन्छ र सकिँदैन नि।
सहमति।
एक आपसको सहमतिले गर्ने हो, त्यो सहमतिले तय गर्ने हो।
तर यहाँ
तर एउटा विषय हामीले यहाँले उठाइदिनु पर्ने एउटा विषय के हो भन्ने मलाई लाग्दछ भने वकिलले फी कति लिने भन्ने विषय क्लाइन्टसँगको नेगोसिएसनमा गर्दछ, तर त्यसको ट्याक्स तिर्नुपर्छ।
हो
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। हामीले अहिले कस्तो छ भने तपाईँले नेपालमा करिब 20,000 कानुन व्यवसायीहरू हुनुहुन्छ, त्यसमा 15,000 जति कानुन व्यवसायीहरू एक्टिभली पार्टिसिपेट गर्नुहुन्छ अदालतमा दैनिक भन्ने हामीलाई लाग्दछ देशभरिको कुरा। त्यसमा 12,000 कानुन व्यवसायीले कानुनको दायरामा छन्, 13,000 कानुन व्यवसायी करको दायरामा छ, 13,000 कानुन व्यवसायी कर तिर्दछन्।
करको
वार्षिक रूपमा उनीहरू चाहिँ यो आफ्नो अडिट गर्दछन् अनि त्यसपछि राज्यलाई बुझाउनु पर्ने ट्याक्स बुझाउँछन् भने ट्याक्स बुझाएर आफ्नो क्लाइन्टलाई खुसी बनाएर या क्लाइन्टसँगको सहमतिमा लिएको फीलाई चाहिँ अन्यथा भन्नु हुँदैन। तर कस्तो हो त भने जो व्यक्ति फी तिर्न सक्दैनन् तिनीहरूको लागि पनि व्यवस्था छ। एक रुपियाँ पनि मसँग पैसा छैन भने पनि म न्यायको प्रक्रियाबाट वञ्चित हुनु पर्दैन। हामीले नेपाल बार एसोसिएसनमा आउँदै गर्दाखेरि हामीले एउटा ग्यारेन्टी गरेका थियौँ कि कोही पनि व्यक्ति मसँग आउने व्यक्ति एक रुपियाँ पनि फी छैन भनेर आयो नेपाल बार एसोसिएसनमा भने हामीले उसलाई निराश फर्काएका छैनौँ। त्यसमा तीनवटा बाटो छ। एउटा बाटो भनेको अदालतको वैतनिक वकिल भन्ने छ। अहिले हरेक अदालतमा वैतनिक वकिलको व्यवस्था गरिएको छ। त्यहाँ सिधै गएर न्यायाधीशसँग, श्रेष्ठदारसँग या त्यहाँको बारको अध्यक्षसँग भन्दाखेरि प्रत्येक बारमा एउटा बार युनिट हुन्छ, त्यो बार युनिटमा गएर भन्दाखेरि उसले वैतनिक वकिलको सुविधा पाउँछ। एक अर्को हामीसँग परम्परागत रूपमा रहेको यो लिगल एड प्रोजेक्ट थियो नि, लिगल एड प्रोजेक्ट अन्तर्गतको अहिले लिगल एड समिति भनिन्छ, अर्थात् कानुनी सहायता समिति भन्छ, जो सरकारको अन्तर्गत छ अहिले। त्यो कानुनी सहायता समिति अन्तर्गत त्यसमा भएका व्यक्तिहरू जो लयर नै हुन्छन्, रेपुटेड लयर नै हुन्छन्, उनीहरूले मुद्दा हेरिदिन्छन् निःशुल्क रूपमा। दुई, तेस्रो व्यक्ति अहिले प्रोबोनो लयरिङ भन्छौँ हामी, स्वैच्छिक निःशुल्क कानुनी सेवा। त्यो कस्तो हो भने अहिले करिब 700 जनाभन्दा बढी व्यक्तिहरू नेपाल बार एसोसिएसनले बनाएको त्यो निर्देशिका त्योभित्र आबद्ध छन्। देशभरिमा 700 जतिले आफूलाई लिस्टेड गरिसके कि म मेरै कुरा गर्दाखेरि मैले वर्षमा 24वटा मुद्दा म शैक्षिक निःशुल्क रूपमा गर्छु भनेर भनेको छु।
त्यसमा यहाँहरू जस्तो वरिष्ठ अधिवक्ता नि हुनुहुन्छ,
मलाई आइपऱ्यो भने म बढी पनि गर्छु, तर 24वटा मुद्दा त मैले गर्ने गरी कमिटेड भएको छु। म आफै नेपाल बार एसोसिएसनको अध्यक्ष, सर्वोच्च बार एसोसिएसनको सदस्य हुँ, साधारण सदस्य हुँ। मैले सर्वोच्च बार एसोसिएसनले पठायो भने 24वटासम्म मुद्दा निःशुल्क गर्नुपर्छ। त्यो मैले आफै स्वेच्छाले आफैले भनेको कुरा हो।
छान्न पाउनुहुन्छ कि हुन्न मुद्दा?
पाइँदैन, जे पठाउँछ त्यही मुद्दा गर्नुपर्छ। फेरि मुद्दा गर्दाखेरि पनि कसरी गर्ने हो भने मैले अदालतको खर्च तिर्नु पर्दैन, त्यो पक्षले नै तिर्नु पर्ला या सरकारी व्यवस्था हामीले गर्ने होइन। हामीले आफ्नो शुल्क लिन पाइँदैन, आफ्नो फी लिन पाइँदैन। त्यस्तो व्यवस्था त मैले आफै तय गरेको हो। त्यसले के गर्छ भनेर भन्नु होला, फेरि किन गर्नुभयो त भन्ने पनि प्रश्न आउन सक्छ नि। मैले अघि पनि भने नि, हामी सामाजिक अभियन्ता हौँ, हाम्रो सामाजिक दायित्व छ। यो बाहिर देखाइदिए जस्तो यहाँले अहिले भर्खरै जुन रिपोर्टमा भन्नुभयो त्यस्तो अवस्था छैन। कानुन व्यवस्था
तर भन्नमा कति आउँछ भन्ने देख्ने हामीले देखा पनि छौँ। एक त ढिला न्याय, त्यसमाथि त्यो न्याय पाउँदा पाउँदा मान्छेले आफ्नो जायज जेथा सकाएका पनि छन्। त्यो एउटा क्रमको त भङ्ग हुनु पर्यो नि त, छिटो न्याय दिएर
अहिले हेर्नुहोस्, सर्वोच्च अदालतमा तपाईँले भने जस्तो अवस्था अझै पनि छ कि भन्ने लाग्दछ मलाई। सर्वोच्च अदालतमा हामी 70 सालभन्दा पहिलाको मुद्दा झन्डै झन्डै अब 70-80वटा मुद्दा बाहेक अरू सबै हामी सर्वोच्च अदालतमा सक्यौँ, तर 10 वर्षका मुद्दा आज पनि छन्। 5 वर्ष नागेका मुद्दाहरूलाई हामी अभियानमा राखेका छौँ। म पनि मुद्दा व्यवस्थापन समितिको सदस्य हुन्छु सर्वोच्च अदालतको, नेपाल बार एसोसिएसनको अध्यक्ष पनि हुने गर्दछ। मलाई त्यसैले गर्दाखेरि त्यहाँको सबै क्रियाकलाप थाहा हुन्छ। हामीले लागि परेर यो वर्ष करिब 12,000 मुद्दा फैसला भयो। यो धेरै ठुलो सङ्ख्या हो वास्तवमा सर्वोच्च अदालतमा मात्रै। अन्य अदालतमा त अब 2 वर्ष नागेका मुद्दाहरू छैन, 2 वर्ष नागेका मुद्दा करिब करिब अन्त्य भए, अब त्यस्तो अवस्था आएको छ। भनेपछि सुधारै नभएको होइन, सुधार भएको छ। तर अब तपाईँले भने जस्तो म एउटा अर्को कुरा गरौँ, न्याय फैसला गरेर मात्रै हुँदैन, फैसला गरेर मात्रै न्याय हुने होइन नि।
अनुभूति दिलाउनुपर्छ।
हो, फैसलाको त न्याय पर्नु पर्यो नि, पर्ने भनिन्छ कि न्याय पर्यो भने मात्रै नै फैसला गरेको कुराको कस्तो भने त्यसले एउटा सफल स्वरूप ग्रहण गर्छ। यदि फैसला त हामीले गरिदियौँ तर न्याय परेन भने के हुन्छ? फैसला मात्रै गरेर त भएन नि। मुद्दाको चाङ छ, हामी मान्दछौँ। सर्वोच्च अदालतमा विशेष गरी सर्वोच्च अदालतको मुद्दाको चाङकोले गर्दाखेरि हामी सबै चिन्तित छौँ। न्यायिक नेतृत्व पनि चिन्तित छ, नेपाल बारको नेतृत्व पनि चिन्तित छ।
नेपालमा न्याय सर्वोच्च अथवा कुनै अदालत मात्र होइन, कति प्रहरीबाट पनि अगाडि बढ्दैनन्, जनताहरू धरनामा बस्छन् न्यायको लागि। यो एउटा लोकतान्त्रिक देशलाई सुहाउँदो कुरा त होइन होला नि।
हेर्नुहोस्, यसमा म तपाईँलाई भनौँ चेतनजी, तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। एउटा मात्रै ठाउँ सुध्रिने होइन। जस्तो म सुरुवात भनौँ, फौजदारी मुद्दाको सुरुवात कहाँबाट हुन्छ? प्रहरीबाट।
प्रहरीबाट
अनुसन्धान त प्रहरीबाट सुरुवात हुने हो नि। यदि अनुसन्धानै गलत भयो भने के त्यहाँ सही न्याय हुन्छ? हुँदैन। दोस्रो ठाउँ भनेको अदालतको मुद्दा कहाँ आएर दर्ता हुन्छ? फौजदारी मुद्दा अदालतमा। अदालतको फाँट ठिक हुनु पर्यो, ठिकठाक हुनु पर्यो। सर्वोच्च अदालतमा प्रधान यो एकातिर मुख्य रजिस्ट्रारदेखि लिएर तल्लो निकायसम्म जुन काम गर्ने कर्मचारीहरू हुनुहुन्छ उहाँहरू सबै पनि सुध्रिनु जरुरी छ। प्रहरीको अनुसन्धानकर्ता सुध्रिनु जरुरी छ, होइन र? न्यायिक सुधारको कुरा गर्दाखेरि त्यस्तै प्राइभेट लयरहरू सुध्रिनु जरुरी छ। हामी जस्तो प्राइभेट लयर भनिन्छ नि, डिफेन्स लयर पनि भन्ने गरिन्छ। अनि त्यस्तै गरेर फौजदारी मुद्दा मात्रै होइन, देवानी मुद्दा लज हुने ठाउँ भनेको, दर्ता हुने ठाउँ भनेको अदालत हो। त्यो देवानी मुद्दाको क्रममा चालिने तारिख, पर्चा, यो सब भनिन्छ नि, म्याद, हदम्यादका कुरा, यी सबै कुरा हुने ठाउँ भनेको अदालतका फाँटहरू हुन्। ती सबै पनि ठिकठाक हुनु पर्यो। अनि अर्को के हुनु पर्यो त भन्दाखेरि फेरि गइसकेपछि न्यायाधीश पनि ठिक हुनु पर्यो, सरकारी वकिल पनि ठिक हुनु पर्यो, न्यायाधीश पनि ठिक हुनु पर्यो।
आधुनिकरण हुनु पर्यो, ठिक हुनु पर्यो,
यो सबै ठिक हामीले कसरी गर्ने हो त भन्दाखेरि अहिलेको जुन 21औं शताब्दीको संसार जसरी अगाडि बढिराखेको छ, विश्व जसरी अगाडि बढिराखेको छ, त्यसरी नै हामी बढ्ने हो। हेर्नुहोस्, एकातिर त हामी के भन्छौँ, हाम्रो कस्तो छ भने हरेक ठाउँमा यो जस्तो कर्मचारीहरूको तलब थोरै छ, न्यायाधीशहरूको पनि तलब थोरै छ, तलब मान थोरै छ, होइन? हामीले जसरी पुलिसलाई नेपालको पुलिसलाई जसरी इक्विप्ड गर्न सक्नु पर्थ्यो, आधुनिक अत्याधुनिक उपकरणबाट लैस भनिन्छ नि, त्यस्तो बनाउन सक्नु पर्थ्यो, हामीले बनाउन सकेका छैनौँ। प्रमाण कलेक्सन भनिन्छ, प्रमाणको कलेक्सनको पद्धति अहिले पनि वैज्ञानिक हुन सकेको छैन। यो कुरा सबै हेरिनु पर्दछ। सरकारी वकिललाई बिल्डिङहरू धेरै राम्रा बनेका छन् अहिले धेरै ठाउँमा, तर सरकारी वकिललाई हामीले कति इक्विप्ड बनाएका छौँ, कति उनीहरूलाई चाहिँ एउटा भनौँ न सुविधा सम्पन्न बनाएका छौँ टेक्नोलोजीले, त्यो कुरा हेर्नुपर्छ। प्राइभेट लयरहरूलाई पनि ट्रेनिङ जरुरी छ। जस्तो यहाँले भन्नुभएको छ, कति फी लिने त, रिजनेबिलिटी कसले तोकिदिने हो? मैले तपाईँ जस्तो तपाईँ म कहाँ क्लाइन्ट बनेर आउनुभयो भने तपाईँको कति फी लाग्ने भन्ने कहीँ पनि लेखेको हुँदैन। तर तपाईँ र मेरो बिचमा तय गर्ने कुराको पनि त एउटा कस्तो होला भने या सीमा हुन्छ नि त।
सीमा हुन्छ
हो, तपाईँले ठिक भन्नुभयो, सीमा हुन्छ नि। त्यो सीमाको विषय त तपाईँ र मैले बसेर तय गर्न सक्छौँ नि त।
तय गर्ने। तर कस्तो छ भन्दाखेरि
त्यसलाई कस्तो हुन्छ भने त्यसलाई यस्तो यो हो तरिका, मुद्दाको भोल्युम भनिन्छ कि, जस्तो मुद्दा कत्रो ठुलो भोल्युमको छ, त्यसको कस्तो प्रकृति छ, तरिका चाहिँ यो हो। मैले यो करिब 30 वर्षको नागिसकेपछि भनौँ न, अहिले वरिष्ठ अधिवक्ताको रूपमा पनि 5-6 वर्ष भइसक्दाखेरि अब मैले भन्ने कुरा के हो भने फी लिने तरिका के रहेछ भने मुद्दाको भोल्युम, मुद्दाको प्रकृति, मुद्दाको विषयवस्तु, अनि त्यसपछि त्यसमा लाग्ने मेहनत, होइन, यी सबै कुरा, एउटा वकिलको लाग्ने मेहनत, उसको लाग्ने दिमाग, अनि त्यसपछि क्लाइन्टको अवस्था पनि हेर्नुपर्छ, उसको आर्थिक अवस्था कस्तो छ, उसको पेइङ क्यापासिटी छ कि छैन, यी सबै कुरा हेरेर दुईजनाको बिचमा छलफल गरेर यो मुद्दाको चाहिँ फी तय गरिन्छ।
एउटा आम जनमानसमा के एउटा अब भ्रम हो कि सच्चाइ हो कि त्यो मलाई थाहा छैन, जति ठुलो नाम भयो वकिलको मुद्दा जित्न त्यति सजिलो हुन्छ भन्ने छ। त्यसले गर्दाखेरि जति नाम कमाए त्यो वकिलहरू त्यति महँगो हुन्छन् र क्लाइन्टहरू पनि सेवाग्राहीहरू पनि सकेसम्म त्यस्तै वकिल लिउँ भन्दाखेरि पनि यो महँगो हुँदै गएको हो कि यो तह छुटेको हो कि
होला होला, तपाईँले भनेको कुरा मैले पनि सुन्ने गरेको छु, मलाई पनि लाग्ने गर्दछ। वास्तवमा म तपाईँलाई के भनौँ भने जति ठुलो नाम त्यति ठुलो पैसा पनि भन्ने गरिन्छ, होइन। क्लाइन्ट पनि उहाँहरूलाई नै खोजेर जानुहुन्छ, मैले पनि सुन्ने गरेको छु। अदालतका न्यायाधीशहरू पनि उहाँहरूबाट नै प्रभावित हुने गर्नुहुन्छ भन्ने पनि गुनासो छ, आम जनगुनासो छ। तपाईँले भनेकै गुनासो हामी पनि सुन्ने गर्छौँ। हेर्नुहोस्, तपाईँले सुन्ने गुनासो र मैले सुन्ने गुनासो उस्तै उस्तै हो। तपाईँ पत्रकार, म कानुन व्यवसायी, त्यसमा पनि नेपाल बार एसोसिएसनको अध्यक्ष, मैले सबै गुनासो सुन्नुपर्छ।
पर्छ।
तपाईँले भनेको गुनासो मैले दैनिक रूपमा सुन्ने गर्दछु। तर हामीले भन्ने पनि के गरेका छौँ भने, जसरी भन्यौँ न, एउटा ठुलो डक्टर भन्दा उसैकोमा लाइन लाग्दियो भने त उसले त आफूलाई पन्छाउनुको लागि पनि ठुलो फी भन्ने गर्ला। एउटा उदाहरण मैले उहाँ इन्डियामा पढ्दाखेरि एउटा उदाहरण देख्ने गर्दा थिएँ कि एउटा फिजिसियनलाई 500 रुपियाँ लिनुहुन्थ्यो, उहाँले आफ्नो एकदम आफूभन्दा पनि जान्ने आफ्नो चेलोलाई कहाँ मुद्दा रेफर गर्नुभयो, तर त्यहाँ जाँदै जाँदैन कोही। अनि त्यसपछि मान्छे धेरै आउन थाल्यो भनेर उहाँले आफ्नो फी बढाउनु भयो। फी बढाएको दिनबाट क्लाइन्ट दोबर भएर
ए महँगा
झन् झन् दोबर भयो। अनि उहाँले अन्तिम आफ्नो, अहिले उहाँ हुनुहुन्न, जीवनको अन्तिम कालसम्म पनि उहाँले आफ्नो प्रोफेसन गरिराख्नुभयो, अर्थात् डक्टर भएर आफ्नो सेवा दिइराख्नुभयो। कहिलेकाहीँ त्यस्तो पनि होला, जो व्यक्ति सिनियर हुँदै जान्छ अनुभव पनि बढ्दै जान्छ, निश्चय पनि अनुभव बढ्दछ, होइन, उसले जान्ने तौर तरिका पनि बढ्दै जान्दछ, नजिरहरू पनि उहाँ पनि तमाम उसको नाम हुन्छ, उसले नै धेरै नजिरहरू प्रतिपादन गर्न सम्मानित अदालतलाई सहयोग गरिरहेको हुन्छ भने निश्चय पनि त्यो वकिल लगाउनु पाए हुन्थ्यो, त्यो कानुन व्यवसाय लगाउनु पाए हुन्थ्यो, त्यो वरिष्ठ अधिवक्ता लगाउनु पाए हुन्थ्यो भने त प्रत्येक क्लाइन्टलाई लाग्दो हो। त्यसैले गर्दा तर त्यसो भन्दैमा उहाँहरूले महँगो बनाउन पाउनुहुन्न, त्यो चाहिँ हो। महँगो बनाउने मुद्दाको फी त कसरी तोकिने हो भने अघि मैले भने जस्तो गरेर तोकिनुपर्छ।
दुईटाको सहमतिमा
सहमतिमा त्यो पनि रिजनेबल सहमति, त्यो पनि एउटा चाहिँ युक्तियुक्त बाटो अपनाउनु पर्दछ।
रिजन आफू पनि बाँचौँ, सेवाग्राहीलाई पनि बाँच्ने आधार बनाइदिउँ।
निश्चय पनि उसलाई न्याय दिलाउने काममा सहयोग गर्ने हो नि त।
सही।
कानुन व्यवसायी भनेको न्याय सम्पादनको क्रमको सहयोगी हो। त्यो चाहे जतिसुकै ठुलो कानुन व्यवसाय किन नहोस् या भर्खरै सुरुवात गरेको कानुन व्यवसाय किन। अहिले त हेर्नुहोस्, बरु अहिले म तपाईँलाई भनौँ, संसार अर्कैतिर लागिसक्यो, या आर्टिफिसियल इन्टेलिजेन्सतिर लागिसक्यो, होइन?
हजुर।
तपाईँले त्यो पनि सुन्ने गर्नुभएको छ भने अहिलेको नयाँ जेनेरेसन यस्तो तेज तर्रार आएको छ, कानुन व्यवसायको क्षेत्रमा पनि, अदालतमा काम गर्ने कर्मचारी पनि अहिले एकदमै पढे लेखेका, नयाँ टेक्नोलोजी बुझेका त्यस्ता लयरिङ गर्ने व्यक्तिहरू आउनु भएको छ। यो युवा जनशक्ति आएको छ, युवा पिँढी आएको छ। अब त युवा पिँढीले मार्फत हामीले के गर्नु सक्नुपर्दछ त भन्दाखेरि एक खालको नयाँ संस्कारको डेभलप गर्नुपर्छ भन्ने लाग्छ मलाई। नेपाल बार एसोसिएसनको अध्यक्षको नाताले मैले तपाईँसँग कुरा गरिरहँदाखेरि मलाई यस्तो लाग्दछ, यो कुरा हामीले भन्नुपर्दछ। हामीले अब गर्ने भनेको युवा जनशक्तिको लागि हो, युवा पिँढीको लागि हो। युवा पिँढी अब हामीले जस्तो सस्तो यहाँसम्म ल्याएका छौँ होला, नराम्रो भएको छैन, सुधार नै भएको छ। कानुन व्यवसायको क्षेत्र पनि परिमार्जित हुँदै गएको छ भने न्यायालयलाई पनि कति सकिन्छ हामीले हिजोको विकृतिभन्दा कम गर्ने अवस्थामा ल्याएका छौँ। तर म भन्दिनँ न्यायालयबाट विकृति बन्द भएको छ, तपाईँ भन्न सक्नुहुन्छ भनेर सोध्नु भने म भन्न सक्दिनँ।
राजनीति पनि बन्द भएको छैन, राजनीतिक दलको स्वार्थ पनि त्यहाँ हाबी हुन बन्द भएको छैन।
निश्चय पनि हेर्नुहोस्, हामीले सिस्टमै यस्तो बनायौँ त, सिस्टम बनाएको होइन। न्याय परिषदमा तपाईँले मन्त्री राख्नुहुन्छ होइन र, अनि राजनीतिक दलबाट जस्तो अब हामी नेपाल बार एसोसिएसनले पनि एकजना व्यक्ति न्याय परिषदमा पठाउँछौँ, नेपाल बार एसोसिएसनमा पनि जस्तो एउटा वकिल के अरे इन्डिपेन्डेन्ट हुनसक्छ, म कुनै राजनीतिक दलको सदस्य पनि हुन सक्छु, किनभने मलाई त्यसको कानुनले रोक लगाएको पनि छैन, नैतिक बन्धनले पनि रोक लगाएको छैन भने मैले भन्न सक्छु।
यो
अहिले हामी बार एसोसिएसनमा बस्दाखेरि त्यसो भन्दैनौँ, हामी गर्दैनौँ त्यो कुरा, तर हामीलाई रोक छैन। अब म तपाईँलाई एउटा कुरा के भनौँ भने मैले नियुक्ति गरेर पठाएको व्यक्ति कुनै काहीँ न काहीँ राजनीतिक झल्को हुन्छ कि हुँदैन?
त्यो त गुण त तिर्नु पर्यो,
त्यस्तो होइन, तिर्नै पर्ने कुरा पनि होइन। मैले पठाएको व्यक्ति काहीँ न काहीँ लाइक माइन्डेड भन्छ नि, लाइक माइन्ड हो, तर त्यस्तो होइन।
तर प्रभावित त भइरहन्छ नि।
मैले पठाउने व्यक्ति कस्तो हुनुपर्दछ त भन्दाखेरि एउटा कानुनवेत्ता, कानुनविद, जसले कानुनको मर्म बुझेको छ, न्यायको मर्म बुझेको छ, मैले पठाउने व्यक्ति त्यस्तो हो।
अहिले त कस्तो देखिया छ भने यहाँको सर्वोच्च अदालतमा विशेष गरी न्यायाधीश हुन जानेहरू राजनीतिक लबिङमा बढी, राजनीतिक नियुक्त भएर जाने अस्थायी न्यायाधीश हुँदै न्यायाधीश प्रधान न्यायाधीश हुने र क्याडर न्यायाधीशहरू प्राय पछाडि पर्ने अवस्था आछ।
त्यो हजुर
कोही कोही प्रधान न्यायाधीशसँग भन्नुहुन्छ हामीले रोलक्रम हेऱ्यो भने पनि पछि सर्वोच्चमा नियुक्ति हुनुभयो अथवा उच्च अदालतमा नियुक्ति हुनुभएहरू मात्र देखिन्छौँ। यो प्रथा पनि कतै न कतै अलिक खोटो छ, कानुनमा खोट छ जस्तो यहाँलाई लाग्दैन?
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भनौँ, प्रत्येक तहको न्यायाधीश नियुक्ति हो, बढुवा होइन यो। हामीले यसरी कसरी बुझ्नु पर्दछ भने सबै जिल्ला अदालतमा नियुक्त भएका न्यायाधीशहरू सर्वोच्च अदालत पुग्नैपर्छ भन्ने छैन। उहाँहरू जिल्ला न्यायाधीश हुनुहुन्छ भने जिल्ला अदालतका लागि न्यायाधीश हो। उहाँ त्यहाँभन्दा अगाडि नबढ्न पनि सक्नुहुन्छ, त्यहीँ बसेर उहाँले न्याय दिन सक्नुहुन्छ भने उहाँले बन्ने हो। हाइकोर्ट पनि त्यस्तै हो, सुप्रिम कोर्ट पनि त्यस्तै हो। संविधान र कानुन बमोजिम कानुनले तय गरेको बाटो अख्तियार गरेर कोही व्यक्ति कानुन व्यवसायबाट आउँछन्, कोही व्यक्ति क्याडरबाट आउँछन्। सबै क्याडरमा के अरे सेक्सन अफिसर नियुक्त भएको व्यक्ति प्रधान न्यायाधीश भएर नियुक्त हुनु, रिटायर हुनु पऱ्यो नि त। त्यसो भए किन यति थोरैजनाले प्रधान न्यायाधीशहरू हुनुहुन्छ? त्यस्तो होइन, तपाईँले भने जस्तो बाटो होइन। त्यसैले मैले भने नि नियुक्ति हो,
हामीले अरू निजामती कर्मचारीको जस्तो बनाउन सक्दैनौँ, पाइले पछि अगाडि बढ्ने
त्यस्तो हुँदैन न्यायालयमा, त्यस्तो हुँदैन न्यायालयमा, त्यस्तो बढुवा भन्ने हुँदै हुँदैन, हुँदै हुँदैन। किनभने जो व्यक्ति सक्षम छ, जसले न्यायिक, हेर्नुहोस् यो न्यायाधीश भनेको त कस्तो पद हो भने त्यो चाहिँ कुनै अमूर्त कुरा होइन, मूर्त रूपमा उसले न्याय गर्न सक्छ कि सक्दैन। धेरै जान्ने व्यक्ति न्यायाधीश हुन सक्छ भन्ने पनि होइन, धेरै लेख्न जानेको छ त्यस कारण न्यायाधीश हुनुपर्छ त्यो पनि होइन, धेरै बोल्न जानेको छ त्यस कारण न्यायाधीश हुने त्यो पनि होइन, धेरै ज्ञान भएर मात्रै न्यायाधीश हुने पनि होइन। न्यायाधीश भनेको एउटा छुट्टै विधा हो। न्यायिक मन भनिन्छ नि, न्यायिक मन प्रयोग गर्न सक्ने, जुडिसियल माइन्ड अप्लाई गर्न सक्ने, यो गुड कन्साइन्सको आधारमा कहिलेकाहीँ 50-50को अवस्थामा न्याय मुद्दाहरू हुन्छ, 50-50% अवस्थामा हुन्छ, कसरी फैसला गर्ने, पक्कै पनि गाह्रो होला। त्यस्तो बेलामा गुड कन्साइन्स भन्छ, आफ्नो जीवनभरि आफूले बुझेको, आफूले अपनाएको पद्धति, आफूले बुझेको पद्धतिको आधारमा उसले आफ्नो ज्ञान विवेक प्रयोग गरेर न्याय फैसला गर्नुपर्ने हुन्छ न्यायाधीशले। त्यसैले हेर्नुहोस् त्यस्तो महत्त्व, त्यसैले त my lord भनिन्छ, त्यसैले त हामी यहाँ श्रीमान भन्छौँ। प्रत्येक न्यायाधीशलाई हामी भगवान् जस्तै, ईश्वर जस्तै भनेर मान्नुपर्ने, न्यायमूर्ति भन्छौँ।
न्यायमूर्ति भन्छ।
किन न्यायमूर्ति भनियो त भन्दाखेरि उहाँले त्यो गर्न सक्नुहुन्छ भनेर भनिएको हो नि, तर उहाँ पनि मानिस हो। यहाँ के भइदियो त भन्दाखेरि हामीले धेरै उहाँलाई देवत्वकरण गऱ्यौँ कि नचाहिने कुराको एक्सपेक्टेसन गऱ्यौँ कि, जस्तो यसभन्दा विगतका उदाहरणहरू तपाईँले हेर्न सक्नुहुन्छ, न्यायालयमा भएका छ्यालब्याल भएको
कुनै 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 फैसला गर्दाखेरि भगवान बनाउने, त्यही व्यक्तिले कुनै अर्को फैसला गर्दाखेरि राक्षस बनाउने, त्यो क्रम परम्परा पनि देख्यो, हामी देख्यौँ।
हो। त्यसैले हेर्नुहोस्, न्यायाधीश कुनै कुराबाट प्रभावित हुनु हुँदैन। जस्तो अहिले देखिएको छ नि, तपाईँ रोडबाट सडकबाट प्रभावित पनि हुनु हुँदैन, तपाईँ कुनै राजनीतिक इन्फ्लुएन्सबाट प्रभावित पनि हुनु हुँदैन।
तर अहिले त सडकबाट बढी प्रभावित हुन्छ न्यायाधीशहरू भन्ने एउटा छ आरोप।
निश्चय पनि तपाईँलाई मैले त्यही इन्डिकेसन गर्न खोजेको हुँ। न्यायाधीश कहीँ कतैबाट प्रभावित नहुने व्यक्ति मात्रै न्यायाधीश हुन सक्छ। जस्तो
कतिसम्म भने सडकबाट प्रभावित मात्र होइन, सडकबाट त्रास पनि जस्तो लाग्छ। कतिपय मुद्दाहरू हामीले हेर्दाखेरि अहिले पनि कतिपय मुद्दाहरू चलिरहेछन् जसमा न्यायाधीशहरू फैसला गर्न चाहनु हुँदैन,
होइन, कुन न्यायाधीशले अहिलेसम्म ढुङ्गा खाएको छ र तपाईँले यस्तो त्रासमा हुनु पर्यो? देख्नु भएको छ अहिलेसम्म यत्रो योभन्दा पहिलाको
हुन नपर्ने हो। कहिलेकाहीँ न्याय परिषदमा तानिन्छ, कहिले के गरिन्छ, कारवाहीमा तानिन्छ, त्यो हामीले त देखाएको छौँ।
हो। तपाईँले सुन्नु न, सक्षम न्यायाधीश भएपछि त फैसला त गर्नु पर्यो नि, देखेको कुरा गर्ने कि डराएर गर्ने?
त्यो पऱ्यो।
अनि त्यो त न्यायाधीशै भएन।
हामीले पछिल्लो समयमा एउटा देखेँ, एउटा जोगीको फैसला गर्दाखेरि एउटा न्यायाधीश, जिल्ला न्यायाधीश तानिनु भयो कारवाहीमा। त्यस्ता पनि उदाहरण छन् नि त।
होइन, यस्तो होला पर्टिकुलर
किनभने त्यो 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 सडकले निर्धारण गरेको हो त्यो फैसला।
म निर्धारित रूपमा कुनै न्यायाधीशको या कुनै मुद्दाको अहिले कुरा गर्न चाहन्न, तर सामान्यतया के हो भने जे हेर्नुहोस्, फैसला कसरी गर्ने हो भने मुद्दाको तथ्य के हो, त्यसमा केही प्रमाण छ, अनि त्यसलाई कसरी फैसला गर्ने, त्यो पुगेको छ कि छैन, प्रमाण पुगेको पुगेन हेर्नु मिल्दैन निश्चय पनि।
त्यो न्यायाधीशलाई हतोत्साहित गर्न मिलेन नि त।
मैले तपाईँलाई त्यही भएर भनेको के भने न्यायाधीशले कहीँबाट डराउनु जरुरी छैन। उहाँहरूले ल ए हो डराएर अब फेरि अर्को न्यायाधीशले उल्टा सुल्टा फैसला गर्न थाल्यो भने अनि त्यसपछि त तर्साइहाल्छ न्याय परिषदले। त्यस कारण उहाँहरू नडराइकन एउटा ठुलो सङ्ख्या न्यायाधीशहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जे प्रमाणले भ्याउँछ, जे तथ्य देखिन्छ, तथ्य र प्रमाणको आधारमा आधारित भएर न्यायाधीशहरूले फैसला गर्ने हो भने त अनि डराउनु पर्ने कारणै छैन नि।
यहाँले कहिलेकाहीँ अनुभव गर्नुभएको छ, मिडियामा समाचार आउँछन्, एउटा फैसला आउँछ मिडियामा र त्यो फैसलाबाट न्यायाधीशहरू प्रभावित हुन्छन्।
हजुर,
पहिले फैसला गरिदिन्छ मिडियाले, यस्तो कुरा यहाँले लाग्छ
निश्चय पनि तपाईँले भनेको कुरा हेर्नुहोस् चेतनजी, ज्यादै महत्त्वपूर्ण छ। हामी यसलाई मिडिया ट्रायल भनेर भन्ने गर्दछौँ। पहिला नै फैसला गरिदिने, सडकबाट फैसला गरिदिने होइन, अर्थात् मिडियाबाट फैसला गरिदिने, फलानु व्यक्ति दोषी हो भनेर पहिले भनिदिने अनि न्यायाधीश त्यसबाट प्रभावित हुने।
को दोषी को भनिदिने प्रभावित,
यहाँ हेर्नुहोस्, इन्फ्लुएन्स भनेको राजनीतिक इन्फ्लुएन्स मात्रै होइन। एउटा राजनीतिक इन्फ्लुएन्स त्यो हुनु भएन, अर्को मोनिटरी, अघि तपाईँले भन्नु भ्रष्टाचार जन्य क्रियाकलापबाट हुने इन्फ्लुएन्स दोस्रो, तेस्रो इन्फ्लुएन्स भनेको चाहिँ यो मिडिया या सडकबाट हुने इन्फ्लुएन्स तिन। म मिडियाको पनि कुरा गर्दछु, म मिडियाकर्मी साथीहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने हेर्नुहोस्, तपाईँले लेखिदिएको कलमले, तपाईँले चलाइदिएको कलमले काहीँ कतै न्याय मर्न गएको त छैन, अन्याय सोच्नुपर्छ।
त्यो सोध्नुपर्छ मिडियाकर्मीले,
किनभने पत्रकारिताको पनि एउटा महत्त्वपूर्ण धर्म छ नि, न्याय उहाँहरूको पनि त, तपाईँहरूको काम भनेको पनि त आखिर न्याय परोस् भन्ने हो नि।
होइन? हामी न्यायाधीश छैनौँ, म त त्यो भन्छु, हामी पत्रकार न्यायाधीश छैन, न्यायाधीश छैन हामी।
हो, निश्चय पनि हो। तपाईँहरू पनि न्यायाधीश होइन, तपाईँहरूले पनि के सोच्नु पर्दछ भने
तर त्यो प्रभावबाट अदालत मुक्त हुनुपर्छ भन्ने हामी चाहन्छौँ।
निश्चय पनि तपाईँहरू पनि अब डिभिजन छ, म मान्दछु, धेरै किसिमको पत्रकारिता छ। अहिले त झन् अब यो सामाजिक सञ्जालले त यति व्यापक बनाइदिएको छ, के मिडिया हो के होइन भनेर बुझ्नै गाह्रो छ होइन।
सञ्जाल छ
धेरै अवस्था अहिले वास्तवमा भन्ने भने धेरै कम्प्लिकेटेड अवस्था छ पत्रकारिताको पनि भन्ने हामीलाई लाग्दछ। हामीले पनि तपाईँहरूलाई टाढाबाट हेर्दाखेरि यस्तै बुझ्ने गर्दछौँ। तपाईँहरूलाई कति मुस्किल भयो होला यो मिडिया हाउसहरूलाई भन्ने पनि कहिलेकाहीँ लाग्दछ।
अहिले न्यायाधीशहरूमा अब त्यो एउटा त्रास, सडकको त्रास, कर्मचारीको त्रास, अर्को त्यो पनि छ कि जस्तो लागिरहेछ। जस्तै न्याय परिषद नियमावली संशोधन भयो, त्यहाँ न्यायाधीशहरूको मर्यादा क्रममा अलिकति हेरफेर गर्ने काम भएको छ। यसमा यहाँको के भनाइ छ यो?
ए यस्तो हो, तपाईँले सोधिहाल्नुभयो, राम्रो क्वेसन सोध्नुभयो। वास्तवमा न्याय परिषद नियमावली भर्खरै यो असोज 1 गते संशोधन गर्यो न्याय परिषदले। त्यसमा हामीले नेपाल बार एसोसिएसनले आफ्नो अडान राखिसक्यो। नेपाल बार एसोसिएसनले के भन्यो भने कि न्याय परिषद ऐन नियमावली संशोधन गरेर दुई खालका न्यायाधीशहरू क्रिएट गरेर संविधानको धारा 141(3) मा स्पष्ट रूपमा सेवा शर्त फरक पर्ने गरी, कुनै मर्का पर्ने गरी उच्च अदालत, विशेष गरी यो उच्च अदालतमा अहिले देखिएको छ, उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशलाई असर गर्ने गरी, मर्का पर्ने गरी, यो उसको सेवा शर्तलाई फरक पर्ने गरी कुनै नियमावली या कुनै कानुन निर्माण गरिने छैन भनेर भनिएकोमा यसबाट के गरियो त भन्दाखेरि त्यसमा चाहिँ सर्वोच्च अदालतमा रजिस्ट्रार भएका या सचिव भएका व्यक्तिहरूलाई सोझै अरू न्यायाधीशहरूभन्दा उच्च अदालतको वरीयता माथि राख्ने गरी यो संशोधन भएको छ। त्यसले के गर्यो त भने न्यायाधीशहरूमा व्यापक असन्तुष्टि देखियो। हेर्दाखेरि कानुन व्यवसायीबाट गएका न्यायाधीशहरूलाई पनि क्याडरबाट गएका न्यायाधीशहरू, दुवै खालका न्यायाधीशहरू कस्तो देखियो त भन्दा के त्यसो भए न्यायाधीश नै तल हो एउटा अफिसरभन्दा, अफिसर चाहिँ माथि हुने अनि ऊ टप त्यहीँबाट जाने, सर्वोच्च पनि गइहाल्ने तुरुन्तै।
त्यही त
एउटा न्यायाधीश वर्षौँसम्म तल उच्च अदालतका न्यायाधीशको रूपमा काम गरिरहेको छ, ऊ तलै हुने।
बस्यो भने तलै हुने, जिल्लामै रहने
यो व्यवस्था भनेको त हामीले परिकल्पना गरेको व्यवस्था त यो होइन नि। त्यसले संविधानको धारा 141 को 3 को प्रत्यक्ष रूपमा त्यसले चाहिँ के गर्यो त भन्दाखेरि उल्लङ्घन गर्यो।
उल्लङ्घन गरेको छ
हालाकि न्याय परिषदमा प्रधान न्यायाधीश त्यसको अध्यक्ष हुनुहुन्छ होइन, वरिष्ठतम न्यायाधीशको सदस्य हुनुहुन्छ, कानुन मन्त्री त्यसको सदस्य हुनुहुन्छ र दुईजना कानुनविदहरू, एउटा नेपाल बार एसोसिएसनबाट गएका, एउटा प्रधानमन्त्रीबाट आएका कानुनविद चाहिँ त्यसको सदस्य हुनुहुन्छ। त्यतिका महत्त्वपूर्ण व्यक्तित्वहरू हुँदाहुँदै पनि उहाँहरूको किन पुगेन? हामी प्रधान न्यायाधीशलाई भेटिराखेका छौँ, हामीले पहिले दियौँ, हामी भोलि पनि प्रधान न्यायाधीशलाई भेट्दैछौँ यही विषयलाई लिएर। हामी भन्छौँ नेपाल बार एसोसिएसनले यस्तै विकृतिहरूको विषयमा हो, यसलाई हामीले विकृति भन्यौँ। किनभने व्यक्तिको बिचमा तपाईँले यत्रो ठुलो अन्तर, त्यसमा त व्यक्तिलाई फरक पर्छ नि त, व्यक्तिको सेवा शर्तलाई फरक पर्छ नि त, होइन र?
हो।
तपाईँले आज त्यस्तो नियमावलीमा यसरी व्यक्ति हेरेर किन गर्नुभयो भनेर हामीले सोध्यौँ
यता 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 कतै कतै राजनीतिक प्रभाव पनि छ कि
होइन। अब राजनीतिक प्रभाव भए उहाँहरूले जान्नु होला, म त्यस्तो आरोप लगाइहाल्दिनँ अहिले। तर हामीलाई लागेको के भने व्यक्ति त हेरियो नि त, व्यक्ति हेरेको कुराले के भयो भने काहीँ कतै भोलि एउटा दुई खालका न्यायाधीश जन्माउने भयो कि, एउटा न्यायाधीश बिचरा न्यायाधीश तलबाट आउने होइन, बिस्तारै बढुवा हुने, उही तपाईँले अघि भने जस्तै बढुवा हुने जस्ता, अनि अर्का खालको न्यायाधीश चाहिँ एकदम अफिसर भएर आउने अनि फटाफट माथि सर्वोच्चतिर गइहाल्ने।
हेर्ने आउने एउटा त्यो जाहिर खाने अवकाश पाउने समयमा र एउटा भर्खरका न्यायाधीश एउटै
अनि अर्को त्यसले रेट्रोस्पेक्टिभ इफेक्ट भन्छ क्या, पछि आउने मान्छेलाई पहिला नै कुनै निर्णय गरिदिने, बुझ्नु होइन, बुद्धर्षि यस कहाँनिर तेरो अब ठाउँ छ भन्दा त्यहाँ फलानु ठाउँमा छ भनेर भन्दैन, त्यस्तो भन्न मिल्छ?
कहाँसम्म पुग्न सक्छस् त भन्ने, त्यहाँभन्दा माथि त जान सकिँदैन।
यस, त्यस्तो खालको कुरा गरेको कारणले गर्दाखेरि हामी नेपाल बार एसोसिएसनले त्यो कुरा उठायो, हामी उठाइराखेका छौँ।
हेर्नुहोस्, हामीले हिजो चोलेन्द्र, तपाईँले अघि पनि भन्नुभयो, चोलेन्द्र शमशेर राणा भएकोले मात्रै हामीले विरोध गरेका हौँ, त्यो होइन। हामीले सिस्टमको जहाँ खलल हुन्छ, जहाँ पद्धतिलाई बिगार्न कोसिस गरिन्छ, हामी त्यसको कुरा उठाउँछौँ। हिजो हामीले भ्रष्टाचारको कुरा उठायौँ, होइन, अनियमितताको कुरा उठायौँ, बिचौलियाको कुरा उठायौँ। आज हामी के भन्दैछौँ त भन्दा अन्य कुनै कुरा छ भने त्यो पनि हामी उठाउँछौँ, बिचौलियाको कुरा छ भने त्यो पनि हामी उठाउँछौँ, होइन, विकृतिको कुरा पनि उठाउँछौँ। विकृति अन्त्य भएको छैन। त्यसरी न्यायालय बलियो हुन्छ त? के न्यायाधीशहरूलाई तपाईँले के तर्साएर राख्न खोजेको सबैलाई? कि एउटा भनिन्छ नि, एउटा लोभ दिन खोजेको, त यो लोभमा आउँछस् भनेर? यसरी त मिल्दैन। न्यायाधीशहरू इन्डिपेन्डेन्ट हुनु, हामी के भन्छौँ भने न्यायालय इन्डिपेन्डेन्ट हुनु भनेको पहिला त न्यायाधीश इन्डिपेन्डेन्ट हुनु पऱ्यो नि, नियुक्ति गर्ने निकाय इन्डिपेन्डेन्ट हुनु पऱ्यो। न्यायाधीशलाई तर्साउने र काहीँ काहीँ आश र त्रासको भुमरीमा राखेर न्यायिक नेतृत्वले सधैँ आफूलाई आफ्नो कब्जामा राख्न खोजेको हो कि यस्तो देखियो कि?
मैले अहिले पनि भनेको थिएँ, म अहिले पनि जनतामा न्यायालयप्रति विश्वास छ, केही भएन न्यायालयबाट त न्याय पाइन्छ भन्ने विश्वास छ। त्यो मर्न दिनुहुन्न, त्यो मऱ्यो भने देश पनि मर्छ। हामीले सर्वसाधारणलाई पनि सोधेको थियौँ उहाँहरूको न्याय क्षेत्रको बारेमा के छ धारणा, कसरी लिनुभएको छ भने एकैछिन त्यो हेरौँ अनि फेरि कुराकानी क्रम अगाडि बढाउँ।
हजुर, हुन्छ हुन्छ,
कति कुरामा चाहिँ गरेको पनि छ, तर गर्नुपर्ने ठाउँमा चाहिँ गरेको छैन जहाँसम्म लाग्छ। किनभने सन्दीप लामिछाने हामी हेर्न सक्छौँ होइन, ऊ पनि त एउटा जनता अथवा एउटा देशको ऊ भए पनि होइन, उसले चाहिँ न्याय पाउनु पर्ने ठाउँमा चाहिँ न्याय पाइराखेको छैन है जहाँसम्म लाग्छ। अनि जुन आजकल जुन छ नि, जुन आपराधिक क्रियाकलापमा फँसेको मानिसहरूलाई चाहिँ जेलबाट निकालेर अनि फेरि निकालेर फेरि वितण्ड मच्चाएको अवस्थाहरू हामी देख्छौँ होइन।
हामी जनपक्षले बुझ्ने अवधारणा चाहिँ के थियो, प्रष्ट भएर आएको थियो भने न्यायालय नै छैन, नेपालमा न्याय भन्नेको पद्धति नै छैन, न्यायालय मर्यो भनेर हामीले सोचिसकेका थियौँ। त्यो अवस्थामा जब विगतमा पनि अब यो बालकृष्ण ढुङ्गाना आदि, अब यो रिगल भयो, अथवा अरू कतिलाई छोडेको छ यो अदालतले, अथवा अदालतै राजनीतिकरण भएर गएको अवस्थामा अहिले चाहिँ यो रिगल भन्ने मान्छेलाई फेरि उसलाई कठघरामा लगेर थुनिने काम भएको छ। यो चाहिँ अति सराहनीय छ। अब चाहिँ देशमा कानुनी राज्यको अवधारणा आयो कि यस्तै यस्तै न्यायाधीशहरूले यसै गरेर आउनुभयो भने हाम्रा राजनीतिक दलहरूले जुन रूपले आफूलाई संविधानभन्दा माथि छु भनेर सुन्छन्, बुझेका छन्, त्यसलाई अङ्कुश लगाउने काम न्यायालयले गरोस् भन्ने म अपेक्षा गर्छु।
हाल केही महिनापछि चाहिँ जनताको पक्षमा, पब्लिक पक्षमा केही राम्रो गरेको देखिन्छ। त्यहाँभन्दा केही अगाडि चाहिँ नि पक्षपात थियो, सरकारको अथवा हालीमुहारीकै पक्षमा निर्णय हुन्थ्यो। अहिले तत्काल चाहिँ राम्रो निर्णय गरिरहेको छ अदालतले। अनि अदालतले त अहिले राम्रो न्याय दिएको लाग्छ मलाई, जहाँसम्म लाग्छ। जस्तो भारतीय केस भयो, जस्तो आरती केस पनि अगाडि बढ्दैछ अहिले, होइन। विभिन्न तपाईँको अब अरू चाहिँ नि सुन काण्डहरू, विभिन्न काण्डहरू भए, जस्तो अब चाहिँ नि अब भूमाफिया काण्डहरू भए, यिनमा पनि सही नै निर्णय दिएको छ उनीहरूले, अदालतले। जहाँसम्म सक्षम राम्रो गरेको लाग्छ हामीलाई।
भर्खरै एउटा फैसला आएको छ, जुन फैसलाले यो अन्यायमा परेको जुन व्यक्ति हुनुहुन्थ्यो उहाँले चाहिँ न्याय पाउनुभएको छ। रिगल चाहिँ फेरि जेल जान बाध्य भएको छ न्यायालयले, जुन राष्ट्रको विभिन्न पावर पोइन्टहरूलाई प्रयोग गरेर र पावर सेन्टरहरूलाई प्रभावमा पारेर उसले मुक्ति पाएको थियो, त्यसलाई न्यायालयले फेरि पीडितको पक्षमा निर्णय गरेको छ। र यस्ता थुप्रै घटनाहरू छन् र अदालतले एकदमै निष्पक्ष ढङ्गले निडर भएर अन्यायमा परेका व्यक्तिहरूलाई चाहिँ न्याय दिनेछ भन्ने हामीले आशा गरेका छौँ।
म फेरि पनि स्वागत गर्छु नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
र एउटा जिज्ञासा राख्छु, मेरो जिज्ञासा मात्र, यो पेसाकर्मीहरूले राजनीति नगरे त त्यो न्यायालयमा पनि राजनीति हाबी हुँदैन थियो होला नि, त्यस्तो लाग्दैन कहिलेकाहीँ?
हजुर, यो तपाईँले भनेको कुरा कस्तो हो भने हेर्नुहोस्, हामी अहिले भर्खर तपाईँको एउटा रिपोर्ट पनि हेरेँ मैले। एकातिर हामी कस्तो संविधान बनाउँछौँ भने नि, हामीले मृत्युदण्ड दिने गरी संविधानमा व्यवस्था गरेनौँ नि, होइन?
गरेन।
अर्कोतिर हामीले कस्तो व्यवस्था गऱ्यौँ भने सजायमा छुटको पनि हामीले व्यवस्थै गरेका हो। संविधानमा पनि व्यवस्था छ, कानुनमा पनि व्यवस्था छ। अदालतले पनि भन्यो, योभन्दा पहिला अदालतले पनि के भन्यो भने कि यो वास्तवमा जेलमा धेरै मानिस छन्, धेरै मानिसहरू आज पनि के भनिरहेछन् मान्छेहरू भने, अब यहाँ अहिले भर्खर मैले एकजना सन्दीप लामिछानेको पनि कुरा सुने, होइन? हामीलाई कस्तो भयो भने अहिले जसले सेलिब्रेटी भएको छ या जो सडकमा कुरा गर्न सक्दछ या जो अलि चल्ता पूर्जा छ या जसको नाम बढी आएको छ उसको मुद्दा हेरेर हामीले चाहिँ आम धारणा बन्न थालेको देख्दछौँ कि कानुन भनेको त्यस्तो होइन। हेर्नुहोस्, कानुन समग्रतामा हेरिनु पर्दछ भन्ने लाग्दछ मलाई।
मैले
जस्तो म तपाईँलाई भनौँ, हामी यो सुधारात्मक कानुनको पक्षपाती हो नेपालीहरू। नेपालको संविधान पनि त्यस्तै छ, नेपालका कानुनहरू पनि त्यस्तै छन्। जस्तो सजायमा छुटको कुरा गर्दाखेरि कस्तो भयो भने हामीसँग अहिले पनि कानुन छ, 50% सजायमा छुट हुन सक्ने कानुन छ। अब त्यो कानुन के गर्ने हो? सर्वोच्च अदालतले एउटा मुद्दा फैसला त गर्यो, होइन? हामीले सम्पूर्ण रूपमा ऊ व्यक्तिलाई तोकिएको जति सम्पूर्ण कैद बस्ने गरेर गर्यौँ। त्यही सर्वोच्च अदालतले केही दिन अगाडि तिनै तिनै न्यायाधीशले हुनसक्छ, उहाँहरूले त्यही खालको फैसलामा होइन यो सजायमा छुट त हुनसक्छ भनेर गऱ्यौँ। अब आइन्दा के गर्ने? जो व्यक्ति 50% कैद काटिसकेको छ त्यो व्यक्ति अब म त छुट्छु। यङ मान्छेहरू हेर्नुहोस्, कति सबै अवस्थामा व्यक्तिहरू दोषी नै भएर जेल जान्छन् भन्ने पनि छैन, कति परिस्थितिका दास पनि भएका होलान्। त्यस्तो बेलामा व्यक्ति अब म 50% भयो, अब त म छुट्छु होला भनेर आश लिएको व्यक्तिलाई निराश बनायो कि बनाएन? त्यस कारण हेर्नुहोस्, अदालतले फैसला गर्दाखेरि सडक हेरेर मात्रै, एउटा मात्रै मुद्दालाई हेरेर फैसला गर्नु हुँदैन।
अनि त्यसमा त एउटा तर अदालतको पछिल्लो एउटा त्यो फैसलाले के गर्यो भन्दाखेरि अब कैद छुट पाउनको लागि पीडित को परिवारको पनि सहमति चाहिन्छ भन्ने एउटा लेख्यो, बाहिर आएछ। त्यसले त हाम्रो कानुनलाई नै अर्को बाटोतिर लगेन।
निश्चय पनि उहाँहरूले कानुन संशोधनको लागि संसदलाई लेख्नु पर्थ्यो क्या। सबै कुरा त न्यायाधीश होइन नि भने सबै कानुन छ, कानुन छ भने सबै कुरा चाहिँ त्यो लेख्नु पऱ्यो कि परेन? जस्तो अहिले उहाँहरूले जसरी सडकबाट भनिरहनु भएको थियो, म त्यही कुरा त दोहोऱ्याउन सक्दिनँ। कानुन के भयो त त्यसो भए? जेलमा बसेको मान्छे हामी के भन्ने गर्दछौँ?
हामीले अहिले पनि कुरा गऱ्यौँ, कानुन सडकबाट निर्देशित हुनु हुँदैन,
आप हो हुनु हुँदैन। त्यसैले हेर्नुहोस्, होला पर्टिकुलर केसमा अन्याय परेको होला, व्यक्तिहरूलाई अन्याय परेको कुरा उठाउँछन्, उठाएको कुरा भएको पनि होला। तर प्रश्न के होइन भने म यही कारणले गर्दाखेरि सम्पूर्ण रूपमा अदालतले गरेको कुरा गलत हो पनि भन्दैन, भन्नु पनि मिल्दैन।
मिल्दैन, फैसलालाई स्वीकार्नु पर्यो।
म त नेपाल बार एसोसिएसनको अध्यक्ष, मैले अदालतले गरेको फैसलालाई स्वागत गर्नुपर्दछ। तर अदालतले फैसला गर्दै गर्दाखेरि के पनि कुरा विचार गरिदिनु पर्दछ भने कि हामीले गरेको फैसलाद्वारा हामीले अरू के अरे राज्यका अरू निकाय छन् नि, राज्यका प्रमुख अङ्ग भनेको व्यवस्थापिकाले बनाएको कानुन के हुन्छ, कार्यपालिकाले गर्न खोजेको काम के हुन्छ, दुईटै कुरालाई हेरिदिनुपर्छ। वास्तवमा सबै कुरा निर्धारण न्यायाधीशले त त्यसैले गर्दाखेरि यति धेरै सौम्यता अपनाउनु जरुरी छ, यति धेरै शिष्टता अपनाउनु जरुरी छ। मैले पपुलिस्ट हुन खोज्नु भएन, ठिक भन्नुभयो तपाईँले, पपुलिस्ट हुन खोज्नु भएन।
पपुलिस्ट हुन खोज्नु भएन,
जस्तो मैले जथाभावी आज कुरा गर्दैन सक्, त्यस्तो हुनु मिल्दैन।
सडकले जे माग्यो त्यो लेखेर दिनु भएन।
हामीले कानुन होइन त्यो मिल्दैन। हेर्नुहोस्, म तपाईँलाई आजै भनौँ, सडकले जे माग्यो त्यो लेखिदिन थाल्ने हो भने त भोलि सडकले के माग्दै गर्छ तपाईँले सक्नुहुन्छ धान्न?
त्यसो भए हाम्रो
भोलि आज तपाईँले एउटा कुरा दिनुभयो, भोलि अर्को कुरा दिनु भएन भने फेरि त्यो व्यक्ति त न्यायालयतिर आउला नि त।
भनेपछि हाम्रो न्याय सम्पादनको एउटा प्रक्रिया गलत बाटोमा गइरहेछ, हामीले त्यो बुझ्नुहुन्छ।
म गलत भन्दिनँ, म तपाईँले भने जस्तै गरी गलत बाटोमा गइहाल्यो भन्दिनँ, तर ठिक हुनु तर यो कानुनलाई हेरेर गरिनुपर्छ चाहिँ भन्छु।
अथवा रङ ट्र्याकतिर जानु खोज्दैछ कि भन्ने
जस्तो के भयो त, त्यही कानुन सजाय छुट सम्बन्धी कानुन छ नि त हामीसँग, त्यो कानुन के भयो त? अब न्यायालयले यो कुरा प्रश्न गर्नुपर्ने कि नपर्ने? तपाईँले पीडितलाई सोधेर मात्रै गर्ने भनेर भनिदिनु भयो होइन, क्षतिपूर्तिको अमाउन्टको कुरा पनि गरिदिनु भयो। पीडित क्षतिपूर्तिको ऐन त छँदैछ, त्यसबाट गर्ने हो कि कुनबाट गर्ने छ नि, त्यसबाट छ, त्यो पनि छ होला।
हामीसँग त्यो कानुन छ। अनि क्षतिपूर्ति दिने अथवा सहमति लिनुपर्ने
अपुग भयो भने अपुग भयो भनौँ, तर के भनिदिनु त्यो जुन खालको फैसला अहिले हेर्नुहोस् हुन त यो पूर्ण पाठ आइसकेको छैन, पूर्ण पाठ नआए हुनाले मैले अहिले नेपाल बार एसोसिएसनको अध्यक्षले अहिले आएर सबै कुरा भनिहाल्नु हुँदैन।
त्यो के भन्नुपर्ने त्यो त्यो
एउटा फैसला आएको छ, त्यो फैसलाको विषयमा चाहिँ आम जनमानसमा चाहिँ विभिन्न किसिमका टीका टिप्पणीहरू छन्, ती टीका टिप्पणीहरूलाई हेरौँ, त्यो ठिक छ। तर प्रश्न के हो भने अदालतले फैसला गर्दाखेरि कानुनी सिद्धान्तलाई आधारित बनाएर कानुनमा भएको प्रोभिजन र कानुनी सिद्धान्त आफैले प्रतिपादन गरेको यस पूर्वको नजिरलाई आधारित भएर गर्नुपर्दछ। त्यसैले त हामी भन्छौँ नि, अदालतको न्यायाधीश भनेको त यस्तो भगवान जस्तै हो। त्यो भगवान जस्तो व्यक्तिले गर्दाखेरि त कुनै मैले आज एउटा कुरो प्रभावित गर्दैन त्यही गर्दैन, अर्को व्यक्तिले अर्को कुरा प्रभावित गर्दै त्यही गर्दैन, मिल्दैन।
अदालतको फैसला त कतिसम्म देखियो भन्दाखेरि अब नामै लिउँ रेशम चौधरीको, अदालतको पूर्ण पाठ आउनुभन्दा अगाडि राष्ट्रपतिले उहाँको बाँकी कैद मिना गरिदिनु भयो। तर अदालतको फैसलामा के आयो भन्दाखेरि त्यो माफी दिएको कुरा पनि आयो, त्यो लेख्न मिल्छ अदालतले?
अब हेर्नुहोस्, तपाईँले कतिपय कुराहरूमा हामी आफै मुद्दाहरूमा इन्भल्भ भएका हुन्छौँ होइन, अब त्यो कुरा मिडियामा आएर सार्वजनिक रूपमा बोल्न मिल्दैन।
किन फैसला त अगाडि भयो, अगाडि जे हो त्यो कुरा लेख्नुपर्ने हो नि त पूर्ण पाठमा।
त्यसैले निश्चय पनि त्यसैले त तपाईँहरूले हो, तपाईँ जस्तो मिडियाले जुन खालको कुरा उठाइरहनु भएको छ नि, हो तपाईँहरू जस्तो कन्सियस मिडियाले के भनिदिनु पर्यो भन्दाखेरि बौद्धिक विश्लेषण गर्न पाइन्छ। जस्तो कहिलेकाहीँ भनिन्छ नि, अदालतबाट फैसला भएको कुरा बोल्न पाइन्छ कि पाइँदैन भनेर मानहानि पो लाग्ने हो कि भनेर व्यक्तिहरू भन्दछन् नि, त्यो होइन। अदालतबाट भएका फैसलाहरूको बौद्धिक संश्लेषण विश्लेषण गर्न पाइन्छ।
आफूले फैसला गरिसकेपछिको कुरा त बोल्न पाएन।
त्यसलाई विरोध, त्यसलाई फैसला म मान्दिनँ भन्ने होइन, तर अदालतले गरेको फैसलाले यस्तो खालको क्वेसन पो उब्जाउँछ कि भनेर भनिदिने मिडिया भनेकै तपाईँहरू हो। तपाईँहरूले भनिदिनुपर्छ यो कुरा। जस्तो मलाई पनि, जस्तो अघि भन्नुभयो नि, वकिलहरूले बढी फी लिएका छन् भन्ने कुरा सुनिन्छ आम रूपमा भनेर भन्नुभयो नि, मैले आफ्नो कुरा प्रष्ट गर्ने मौका पाएँ होइन। फेरि बढी लिएका छन् भन्दाखेरि आम कानुन व्यवसाय कस्तो अवस्था छ म तपाईँलाई भनौँ, फेरि यसमा जोड्न मन लाग्यो मलाई।
होइन, हामी दुखी कानुन व्यवसाय पनि देखेका छौँ,
यस, आम कानुन व्यवसायको अवस्था भनेको तपाईँले भनेको कानुन व्यवसायहरू 10% भित्र पर्दछ, बाँकी झन्डै झन्डै 90% जस्तो कानुन व्यवसायहरूको अवस्था भनेको धेरै राम्रो छैन।
त्यो हामी देखेका छौँ।
म धेरै गए गुज्रेको छु पनि भन्दिनँ।
मैले यहाँलाई अघि एउटा जिज्ञासा राखेको थिएँ, त्यसको जवाफ खोज्छु, हाम्रो समय कम छ।
जस्तो
जस्तै पेसाकर्मी वकिलहरू, पेसाकर्मीले राजनीति गरेन भने न्यायालय पनि अलिकति राजनीतिबाट मुक्त हुन्छ कि?
ए हजुर, हामीले राजनीतिक व्यवस्थाको लागि भनेर हिजो पञ्चायती व्यवस्थाको अन्त्य गरे होइन, हामीले त्यो राजनीति पनि पुगेन भनेर हामीले गणतन्त्रात्मक व्यवस्था ल्याएको होइन, हामीले बोल्न पाउने व्यवस्थाको लागि लडेको होइन, लेख्न पाउने व्यवस्थाको लागि लडेको होइन।
यहाँ जस्तो पेसाकर्मीले
तपाईँ जस्तो मिडियाकर्मी आज बोल्न पाउनु भएन भने भोलि आज हामीले एक ठाउँबाट राजनीतिलाई गलामा समात्न खोज्यौँ भने भोलि अर्को ठाउँले मिडियाले रोक्दछ, तेस्रो ठाउँले अदालत रोक्दछ, चौथो ठाउँले वकालत रोक्दछ। हेर्नुहोस्, विकृति हटाउने हो, म तपाईँलाई आज भनौँ, विकृति हटाउने हो।
होइन, कुनै कुनै बात
हामीले हरेक ठाउँमा भएका विकृतिलाई हटाउने हो, राजनीतिलाई रोक्ने होइन। केही फरक पर्दैन। म इन्डिपेन्डेन्ट कानुन व्यवसायी हुँ, जस्तो म स्वतन्त्र कानुन व्यवसायी हुँ, मैले राजनीति गर्न पाउँछु। तर मेरो राजनीति कहाँ हो भन्दाखेरि म नेपाल बार एसोसिएसनमा छैन्जेल म कुनै पार्टीको राजनीति गर्दिनँ भनेर मैले कसम खाएको छु। मैले त्यो धर्म निर्वाह गर्नुपर्छ, गरिराखेको छु।
त्यो सबैले गर्नु पऱ्यो नि त्यो।
तर सुन्नु न, कानुन व्यवसाय, आम कानुन व्यवसाय एकैछिन अगाडि उसले अदालतमा गएर आफ्नो पक्षको तर्फबाट कानुन व्यवसाय गर्छ, यो बहस पैरवी गर्छ, एकछिन पछाडि पार्टीमा लाग्ने किन नपाउने? ऊ इन्डिपेन्डेन्ट कानुन व्यवसाय हो नि। तपाईँले अमेरिकाका 46 मध्ये 26 जना राष्ट्रपतिहरू चाहिँ कानुन व्यवसायको ब्याकग्राउन्डबाट आएको हेर्नु भएको छ। रिपब्लिकन र ऊ जो त्यही देश सबैभन्दा माथि मानिन्छ
तर हाम्रो देशमा त कस्तो हो भन्दाखेरि कुनै राजनीतिक पार्टीको अमुक राजनीतिक पार्टीको नजिक भएको हिसाबले मुद्दा सुद्धा हेर्न नपाएको पनि छ। जस्तै संसद विघटनको मुद्दा न्यायाधीशले हेर्न पाउनु भएन, कति विवाद आयो।
होइन। त्यो त हेर्नुहोस्, त्यो त्यसको लागि त रेस्पोन्सिबल हुनुपर्छ। भोलि मैले नै यो संसद विघटनको मुद्दाको बहस गरेको छु, कुनै दिनमा कुनै ठाउँमा न्यायाधीशको भूमिकामा कोही व्यक्ति छ भने मैले त्यो मुद्दा फैसला गर्न पाउँछु र पाउँदिनँ नि। त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यही त हो नि फरक भनेको। यो बुझ्न सक्नु पऱ्यो कि हेर्नुहोस्, राजनीतिक प्राणी भएर केही फरक पर्दैन, राजनीतिक थट बोकेको व्यक्ति भएर केही फरक पर्दैन। उसले मात्र बुझ्नु के पर्यो भने म जज हुँ भने म जज हुँ भन्ने बुझ्न सक्नु पर्यो, म वकिल हुँ भने म वकिल हुँ भन्ने बुझ्न सक्नु पर्यो। हरेक ठाउँमा राजनीति हाबी हुँदैन। त्यो छुट्याउन नसक्ने व्यक्ति त कानुन व्यवसाय नै भएन।
कुनै कुनै एउटा सरकारको महान्यायाधिवक्ता भइसकेको व्यक्ति प्रधान न्यायाधीशसम्म बन्दाखेरि त्यो न्यायालय स्वच्छ छ, राजनीतिकबाट मुक्त छ भन्न सकिन्छ?
त्यो चाहिँ तपाईँले भनेको कुरा जायज हुन सक्छ, म पनि मान्दछु यो कुरा। किनभने हुन त महाधिवक्ताको योग्यता भनेको सर्वोच्च अदालतको न्यायाधीश सरहको भनेर भनिन्छ, एउटा विशिष्ट कानुन विरोधलाई नै महाधिवक्ता बनाइने हो, त्यो परिपाटी पनि त्यही हो। तर प्रश्न के हो भने त्यही व्यक्ति सर्वोच्च अदालतमा जाँदाखेरि त ऊ हिजो पार्टीको मान्छेले नियुक्त गरेको व्यक्ति भएन र भन्ने क्वेसन उठेको छ। हो, त्यो क्वेसन उठेको छ भने राम्रो भयो नि। क्वेसन तपाईँले उठाइरहनु भएको छ, क्वेसन जनताले उठाइरहेछन् होइन। त्यो व्यक्ति बढी रेस्पोन्सिबल होला, त्यसले झन् फेयर भएर जस्टिस गर्ला होइन र। वास्तवमा यस्ता कुराहरू उठ्नु पर्दछ, विश्लेषण हुनुपर्छ, मैले अघि पनि भने छलफल हुनुपर्दछ। लोकतन्त्रमा यही त हो नि। यी सबै कुराको छलफल भइसकेपछि अनि त्यसले व्यक्तिलाई आफै मोरल्ली नैतिक रूपमा नैतिकवान बनाउँदै लिएर जान्छ भन्ने पनि हाम्रो आग्रह हो।
त्यसैले गर्दाखेरि मेरो के तपाईँसँग चाहिँ हो भने राजनीति गर्दैमा या राजनीतिक प्राणी हुँदैमा फरक पर्ने होइन, तर राजनीति कहाँसम्म प्रयोग गर्ने,
होइन, तर राजनीतिले केही चिज बिगार्न हुँदैन भन्ने मात्र।
बस राजनीतिले बिगार्नु भएन, मैले आफ्नो भूमिका बुझ्नु पर्यो भन्ने कुरा हो भन्ने मलाई लाग्दछ।
हामीले सुन्यौँ नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूको विचार। उहाँ कति हदसम्म हाम्रो कुरामा सहमत हुनुभयो। न्याय महँगो हुँदैछ, न्यायालय शुद्ध भइसकेको छैन, न्याय क्षेत्रलाई अझ शुद्ध पार्नुपर्ने आवश्यकता छ र नागरिकलाई न्यायालय मेरो हो भन्ने आभास दिलाउनु पर्ने आवश्यकता छ। हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।